हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। यस आज चाहिँ डे 5 एनइबी बोर्ड च्यालेन्जको। अब आज चाहिँ हुन्छ नि शनिबार, यसो ब्रेक लिएको जस्तै। आज शनिबार चाहिँ अब धेरै पढिन्न, अब यसो हल्का गफगाफ गरिन्छ होइन। ल सुरु गरौँ है त। अघि इन्ट्रोमा भनिहालेँ होइन, आज चाहिँ शनिबार, अनि शनिबार भएको कारणले चाहिँ हुन्छ नि हल्का ढिला उठेँ। अब ढिला उठेर चाहिँ ऐना नै हेरेँ होइन। त्यसपछि चाहिँ राति पानी परेको कारणले चाहिँ अब हुन्छ नि वातावरण चाहिँ जस हल्का खुल्ला देखिरहेको थियो होइन। अब हप्तादेखि नै जस वातावरण चाहिँ पुरा त्यो तुवालो लाएर हुन्छ नि केही नि त्यो नदेख्ने टाइपको भएको थियो कि होइन। अनि त्यसपछि वातावरण अब त्यही हो, वातावरण खुल्ला हुनुपर्छ सधैँ होइन। त्यसपछि चाहिँ अनि अब हल्का एकछिन माइन्डलाई चाहिँ फ्रेस पार्नको लागि चाहिँ योगा गरेँ होइन। अब यो गरेपछि चाहिँ हुन्छ नि दिनमा भएको दिनको सुरुवातै राम्रो हुन्छ क्या। अब राति भएको हामीले के के कुराहरू चाहिँ सबै बिर्सेर नयाँ सुरुवात गर्नको लागि चाहिँ हुन्छ नि अब योगा गर्नुपर्छ होइन। के बोले मलाई नि थाहा छैन। बल्ल अब हल्का हल्का चाहिँ जस हरियाली हुन थालेछ होइन। अनि तर के गर्ने, त्यहाँ पोल्युसन त्यस्तै छ। अब त्यही त हो है। सो आज चाहिँ शनिबार, अब शनिबारको दिनमा चाहिँ बिहान 4 बजी उठ्छु भनेको सकिनँ होइन, त्यही भएर चाहिँ सुतेँ म। अनि त्यही हो है। अब यसो छततिर आएको छु फ्रेस हुन, यस्तो चिसो हावा आइरहेको छ होइन छतमा चाहिँ हुन्छ नि। अब योगा पनि गर्छु। किरा हेर्नु न, हिजो यति धेरै उडेको थियो अरे किरा। अब त्यही हो, अब हल्का शीतल हावा आइरहेको होइन, चिसो चिसो नै छ, तर त्यही हो होइन। जस अब आज चाहिँ म त्यही हो प्लान, बिहान 4 बजीदेखि 10 बजीसम्मको थियो एउटा सेसन, त्यो चाहिँ पढिनँ होइन। शनिबार भएर चाहिँ हल्का सुतेँ। अनि अब म चाहिँ लगभग ल 10 बजीतिर पढ्छु होइन। अनि त्यहीँदेखि त्यही हो, भिडियो चाहिँ अब रेगुलर आउँछ, 6 बजीसम्म चाहिँ हाल्छु भिडियो, जस हेरिदिनु होला है। एकजनाले के भन्नुभएको थियो भने चाहिँ सामाजिकको चाहिँ छुट्टै एउटा हुन्छ नि भिडियो बनाउनु भनेर चाहिँ जस कमेन्ट लेख्नुभएको थियो। तर भन्नुपर्दा यो सामाजिक खासै गाह्रो सब्जेक्ट त होइन। अब हामीलाई गाह्रो कहाँ लागेको भन्दा चाहिँ त्यो सामाजिकको क्वेसन घुमाइदिएर आउँछ होइन, त्यही गाह्रो लाग्यो कि हामीलाई चाहिँ। जस अब हुन्छ नि, अब लास्ट टाइममा आएर हामीले बुक पढेर अब हुन्छ नि नोट पढेर त्यस्तो केही हुनेवाला छैन है। तर अहिले अब लास्ट टाइममा के गर्ने भनेको युट्युब छ होइन। जस अब युट्युब हेरेर चाहिँ नराम्रो भइन्छ, जस ए लद्दुने हो भने चाहिँ होइन। जस अहिले टपरले हेर्ने भनेको नि युट्युबै हो है। अब एभरेज स्टुडेन्टले हेर्ने भनेको युट्युब नै हो। अब एउटा लो लेभल स्टुडेन्टले हेर्ने भनेको युट्युब नै हो क्या। अब युट्युबमा चाहिँ हामीले हुन्छ नि अब कतिपय कुरा स्कुलमा नजानेको कुरा चाहिँ युट्युबबाट सिकिन्छ होइन। युट्युबबाट चाहिँ अब हुन्छ नि हल्का भयो नि जस च्याप्टरको कन्सेप्ट थाहा पाइन्छ होइन। हामीलाई गाह्रो कहाँ हुने भनेको जस एउटा क्वेसनको होइन, अब जस्तै पाश्चात्य चिन्तन भन्नेको त्यो क्वेसन घुमाइदिएर आयो भने हामीले त्यो गर्न सक्दैनौँ के हुन्छ नि, त्यो गर्न सक्दैनौँ। तर हामीले चाहिँ युट्युबबाट हेऱ्यो भने चाहिँ जस हुन्छ नि हल्का भयो नि नलेज, हल्का भयो नि कन्सेप्ट बसेर त जस दिमागमा आइडिया त हुन्छ नि होइन। अनि त्यो भयो भने चाहिँ सजिलो हुन्छ। तर अहिले अब लास्ट टाइममा आएर चाहिँ पुरै बुकै पढेर नोटै पढेर त्यो बस्नेवाला केही छैन। बरु युट्युबमा त्यो समरी हुन्छ होइन, समरी पढ्ने भन्दा पनि समरी सुन्ने के, सुनेर नि केही याद हुन्छ। अब युट्युबमा त भिजुअल कुराहरू हुन्छ नि त होइन, जस हामीले अब भिजुअल कुराहरू हेर्दा चाहिँ जस चाँडै याद बस्छ नि त। त्यही भएर चाहिँ सकेसम्म चाहिँ युट्युबबाट अब समरी सुन्न कोसिस गर्नु होइन। अनि जस अब सामाजिकमा नि अब एउटा च्याप्टरभित्र नि धेरै धेरै टपिक छ कि, अब कुन याद गर्ने कुन याद गर्ने हुन्छ होइन। जस्तो मेन टपिक हो ओल्ड is गोल्डमा हेर्ने, कुन सब्जेक्टबाट कुन धेरै क्वेसन सोधेको त्यो हेरेर चाहिँ जस आफैले प्र्याक्टिस गर्ने होइन, प्र्याक्टिस गर्ने। अनि सकिन्छ भने मस्तले अब सामाजिकलाई लगभग 1 घन्टा 2 घन्टा टाइम दिने। अब धेरै जस्तो हुन्छ नि नेपाली ल्याङ्ग्वेज भएर चाहिँ हल्का विकै हुन्छन् होइन। इभन म पनि विकै छु सामाजिकमा होइन। जस त्यो मलाई नि कन्सेप्ट त खासै थाहा त छैन होइन। जे भयो नि अब के अरे अब भनिहाल्नु भयो होइन, किन भिडियो नबनाउने भने चाहिँ जस अब मलाई हल्का थाहा भएको कुरा चाहिँ मैले सेयर गर्दैछु होइन। त्यही हो, अब मैले गर्ने भने पनि त्यही हो कि। अब म त हुन्छ नि एभरेजमा पऱ्यो, अब टपरहरूले गर्ने हो, टपरहरूलाई पनि सोधेको, अब टपरहरूले गर्ने भने पनि त्यही हो, युट्युब हेर्ने, समरी सुन्ने, नलेज बस्ने। अनि हल्का मेन मेन पोइन्ट छ भने चाहिँ लेख्ने, मेन मेन पोइन्ट लेखेपछि चाहिँ जस हामीले सुने नि, सुन्दाखेरिमा लेख्यो भने चाहिँ जस याद पनि हुन्छ कि होइन। त्यही भएर चाहिँ त्यो गर्नुहोस् है। सकिन्छ भने होइन बिहान सामाजिकको पढ्ने, मस्तले पढ्ने, टाइम छुट्याएर कि अब सामाजिकै पढ्ने भन्ने त हुन्न होइन, जस टाइम छुट्याएर अब सबै सब्जेक्टलाई नै टाइम दिनु पर्छ नि त होइन। अनि टाइम छुट्याएर सामाजिकको पढ्ने, अनि लास्टमा अब कति बजी सुत्नुहुन्छ, सुत्नुभन्दा अगाडि चाहिँ सामाजिकको सेट बुकबाट हुन्छ नि एनइबीबाट प्र्याक्टिस गर्ने कि। अब त्यही गर्ने उपाय केही छैन। अब लास्टमा जस मार्क्स त राम्रो ल्याउनु पऱ्यो नि त होइन, गर्ने त्यही हो, पढ्ने। अनि लास्टमा सुत्नुभन्दा अगाडि त्यो रिकल त हुन्छ नि होइन, हामीले बिहान बिहान के पढ्यो के गर्यो भने त रिकल त हुन्छ नि होइन। अनि त्यो सुनेर चाहिँ लास्टमा अनि एनइबीबाट मस्तले, एनइबी रे सरी सेट बुकबाट मस्तले गर्ने कि। अब त्यही हो मेरो भन्ने कुरो होइन। अब म पनि त्यस्तो पढन्दास त होइन, लगभग एभरेज स्टुडेन्ट नै हो है। अब हुन्छ नि त्यही हो, सबैजनाको आफ्नो व्यथा कथा छन् होइन पढाइमा चाहिँ, त्यही हो। अब एक्जाम आउन धेरै दिन बाँकी छैन, राम्रोसँग पढ्नुहोस्। अब मैले चाहिँ 2 दिन भिडियो बनाउनु पाइनँ होइन, म चाहिँ एकदमै लडेर चाहिँ सिकिस्तै भएको थिएँ होइन, जस यो ब्याक पेन चाहिँ एकदमै दुखिरहेको थियो कि, त्यो भएर चाहिँ भिडियो बनाउनु चाहिँ पाइनँ। जस पढ्न चाहिँ पढेँ होइन, 6 घन्टा नभए नि जस लगभग 5 घन्टा जति चाहिँ पढेँ होइन। त्यो दिन मेरो यति ब्याड लक थियो नि है, अब लडेर चाहिँ यहाँ लडेर चाहिँ ओभरै हुन्छ नि ऊ हड्डीमा लाग्यो क्या, यो ब्याकको हड्डीमा लगाएर चाहिँ बनाउनु सकिनँ। त्यही हो अब भन्ने कुरो सामाजिकको त्यही हो, राम्रोसँग पढ्नुहोस्, युट्युबबाट सुन्ने समरी, युट्युबमा छन् त धेरै छन्, धेरै सब्जेक्ट धेरै टिचरहरू हुन्छ युट्युबमा होइन। हामीले क्लासमा बुझ्न नसकेको कुराहरू युट्युबबाट नि बुझ्न सकिन्छ है। मैले अकाउन्टको त्यही भइरह, अकाउन्टमा अब क्लासमा नबुझेको जस अहिले युट्युब हेरेर चाहिँ मैले बुझिरहेको छु होइन। अनि त्यही हो, त्यही पनि अब यदि हेर्नुभएको छ भने चाहिँ जस हजुरहरूले गरिदिनु भएको मायाको लागि चाहिँ म एकदमै आभारी छु होइन, एकदम खुसी छु। जस 3टा भिडियोले गर्दा चाहिँ मेरो सब्सक्राइबर चाहिँ बढिरह होइन, सब्सक्राइबर काउन्ट चाहिँ बढिरहेछ, भ्युज पनि बढिरह होइन, त्यसको लागि चाहिँ एकदम एकदम धेरै नै धन्यवाद। अब त्यही हो, अब पानी पर्न लाग्छ, कालो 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 बादल आइसकेछ होइन पछाडि, त्यही हो। ल है त, सिउ अब स्टडी भ्लगमा हेरौँला है त। अघि भर्खरसम्म यहीँ भाषण दिँदै थिएँ है, एक्कासी अँध्यारो भएर हेर्नु न, त्यहाँ त ढाकिसक्यो, यहाँ त ओहो हावा, अब डर लागिरहेको छ हेर्नु न त्यहाँ। अघिसम्म भाषण यहीँ दिइरहेको थिएँ है, एक्कासी कालो भएर कच्चा चाँडो गइरहेछ के है। ऊ हावाहुरी लाग्यो, हावाहुरी त्यो समाति राख्ने मोबाइल खस्छ। त्यही हो, मौसम चेन्ज हुन त टाइमै लाग्दैन के। चाइनामा कहिले हो, हिजो हो कि आज हो? 50 केजी भन्दा कम भएको मान्छेहरूलाई घरबाट बाहिर ननिस्किनु भनेर रहेछ है। वातावरण चेन्ज भएपछि त्यस्तै त हो नि, बादल गइरहेछ। त्यही हो, अब चाहिँ चिसो हो, चिसोले सहँदैन, चिसो गयो यार म चाहिँ। हेर्नु न एक्कासी अब हुन्छ नि, त्यति बेलासम्म चाहिँ उज्यालै थियो, अनि अब भिडियो टाइमलेस खिच्दा खिच्दा चाहिँ अँध्यारो भयो होइन। त्यही त हो, मौसम चेन्ज हुन अब भरै लाग्दैन, एक्कासी हावाहुरी लाएर पानी लाएर यत्रो ठुलो पानी परेको थियो है। अब बत्ती पनि गएको थियो, झन्डा मोबाइलमा चाहिँ चार्ज भएर चाहिँ मैले खिच्न पाएँ होइन। अब चार्ज नभएको भए त्यस्तै हो, स्टडी भ्लग नि त्यस्तै हुन्थ्यो, यसले पढेन भन्ने हुन्थ्यो होइन। त्यही भएर चाहिँ अब हेर्नुहोस् पानी कत्रो ठुलो पऱ्यो भनेर चाहिँ। पानी परिरहेछ चाहिँ। बादल नबिर्सने तिमीलाई टाढा भए पनि। अब बत्ती जाला जस्तो छ होइन, बत्ती चार्जमा राखिहाल्छु, त्यही हो कुरो। अब मैले चाहिँ हुन्छ नि बत्ती जानुभन्दा अगाडि चाहिँ अब बाँकी रहेको नेपालीको समरीहरू चाहिँ सुनेँ होइन। अब सुन्दा सुन्दा यसो ध्यान बस्दै सुन्दै ध्यान बस्दै सुन्दै नै गरिरहेको थिएँ होइन, यसो पाठमा चाहिँ कन्सन्ट्रेट होस् भनेर चाहिँ होइन। अनि जस पढिरहेको थिएँ, त्यसपछि चाहिँ एकजनाले चाहिँ कमेन्ट गर्नु भएर चाहिँ रिप्लाई दिन थालेको थिएँ होइन। जस अब हुन्छ नि हजुरहरूले गरेको माया देखेर चाहिँ एकदम के भन्छ एकदम हुन्छ नि मोटिभेट भएको छु म चाहिँ। जस धेरै धेरै धन्यवाद होइन हजुरहरूले गरिदिनु भएको मलाई चाहिँ होइन। भर्खरै अब डबिङ गर्दै थिएँ, भर्खरै अब एकजनाले कमेन्ट गरिहाल्नुभयो, दाइ हजुरको क्लास 10मा कति जिपिए आएको थियो भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। अब के गर्नु, त्यस्तै हो। अब मेरो भन्नुपर्दा चाहिँ क्लास 10मा चाहिँ अब 3.40, ए 40 हो कि 45 त्यस्तै आएको थियो होइन एसईमा जिपिए चाहिँ। जे होस् त्यो पनि राम्रै जिपिए हो, तर त्योभन्दा राम्रो जिपिए ल्याउने कोसिस गर्दैछु अहिले चाहिँ। यस हुन्छ नि पढ्दा पढ्दा चाहिँ अब हल्का झ्याप लाग्यो होइन, त्यो चाहिँ यसो व्हाइट गुम्बातिर फ्रेस हुन आएको। यस मुन दामी लागेको रहेछ होइन। जस आज पानी परेर चाहिँ हुन्छ नि सफै भएर रहेछ, सबै टिलिमिली टिलिमिली देखिरहेछ न, सबै टिलिक्क टल्किरहेको के, सबैजना हुन्छ नि, सबैजनाले सबै घरहरू चाहिँ टिलिक्क टल्किरहेको छ होइन। आज वातावरण अब हल्का सफा भएको कारणले चाहिँ है, त्यही हो। अब हल्का माथिसम्म बटा के अरे यो च्याङ डाँडासम्म पुग्छु, त्यसपछि त्यही हो है। 6:52, अब 7मा चाहिँ घर जान्छु होइन। सो फ्रेस पनि भइहालेँ। अब यही हो, भ्यू देखेपछि त फ्रेस भइहालिन्छ नि होइन। यस्तो त केही नाचको के हुन्छ नि, यो भ्यू चाहिँ धेरै पछि देख्न पाइयो होइन। त्यही हो होइन। मुन चाहिँ कस्तो दामी देखिएको है, तर मुनभन्दा राम्रो राम्रो राम्री अब हुन्छ नि अरू पनि छन् भन्ने कि आज हुन्छ नि, त्यही हो। उयो यहाँ भएको चाहिँ जस व्हाइट गुम्बा होइन, यो चाहिँ बाटो हो। मैले यो बाटोमा होइन लगभग कति भनेपछि 3 वर्ष अगाडि स्कुटरमा 80 कटाएको थिएँ कि। हेर्नु न भ्यू यस्तो दामी छ है। त्यो डाँडा काँडा पनि यस्तो दामी देखियो। ऊ त्यो देखेको चाहिँ स्विजरल्यान्ड पार्क हो होइन। तर यस्तो भ्यू के यो हुन्छ नि व्हाइट गुम्बाबाट यस्तो भ्यू चाहिँ धेरै धेरै पछि देखियो कि, हल्का खुल्ला देखेर नि होला होइन। यो हल्का खुल्ला रे हल्का आज दह्रो पानी पऱ्यो नि त होइन, त्यो भएर नि होला। त्यो रुखलाई हेर्नु न क्या दामी देखिरहेको के हुन्छ नि, अब बत्तीमा झिलिमिली कस्तो दामी तरिकाले बोलिरहेको छ होइन। जस त्यहाँ चाहिँ म पहिला नै गएको थिएँ। अब यदि भ्लग हेर्नु भएको छैन भने चाहिँ त्यो हेर्नुहोस्, जस तलपट्टि छ होइन। त्यो यो काठमाडौँको भ्यू अब यस्तो हुन्छ नि एकदम रमाइलो। अब त्यहाँ हाम्रो जुनु मामा, जुनु मामा, जुनु आमा सबै है राम्रो देखिराख्नु भएको छ। त्यसपछि चाहिँ घर फर्केपछि चाहिँ लास्टमा अब मैले अकाउन्टको अब हुन्छ नि अकाउन्टको के गरेँ, त्यही गरेँ, अकाउन्टको मैले सेटबुकबाट प्र्याक्टिस गरेँ होइन। आज शनिबार भएको कारणले चाहिँ हुन्छ नि धेरै पढिनँ, अनि त्यही भएर चाहिँ मैले अब अकाउन्ट बुकबाट ए सरी सेट बुकबाट अकाउन्टको प्र्याक्टिस गर्दैछु होइन। अनि लङ लङ क्वेसन, जस मेरो मेन फोकस चाहिँ लङ लङ क्वेसन हो, तर हुन्छ नि अब मेन फोकसै लङ लङ क्वेसनमा गर्नुपर्छ हामीले। अब मार्क्स तान्ने भनेको त्यही नै हो है। तर लङ लङमा अब हुन्छ नि सबै फिक्स क्वेसन जस्तै हो। फिक्स क्वेसन त फिक्स त अब सबै फिक्स क्वेसन नै हो। फरक हुने भनेको अब त्यही क्वेसन र हुन्छ नि भ्यालुहरू मात्र हो होइन। त्यस्तो गाह्रो त अब छैन, अब आफूले जति गाह्रो छ भनेर सोच्यो त्यति नै गाह्रो लाग्छ होइन। जस आफूले चाहिँ अब इजी तरिकाले लिनु पऱ्यो होइन। लाइफमा अब हुन्छ नि जस गाह्रो त सबै कुरा नै गाह्रो हुन्छ, तर आफूले कसरी लिन्छ भन्ने हो है। अब हुन्छ नि ए यो कुरा गाह्रो छ भनेर हामीले आधीमै छोड्यो भने चाहिँ त्यो गाह्रो सधैँभरि गाह्रो नै रहिरहन्छ होइन। जस आफूले चाहिँ त्यो गर्ने ट्याकल हुन्छ नि आफूमा त्यो विश्वास चाहिँ हुनु पऱ्यो है, यो गर्न सक्छु भन्ने विश्वास चाहिँ हुनु पऱ्यो। अनि लास्टमा चाहिँ अब त्यही हो, क्वेसन पेपरबाट गर्दै थिएँ, अनि जस हल्का कन्फ्युजन भएर चाहिँ अब फेरि हुन्छ नि म चाहिँ त्यो सोल्युसन हेर्न थालेँ होइन उसको अब इन्कम स्टेटमेन्टको। त्यो चाहिँ मलाई लास्ट पार्टमा चाहिँ अब हुन्छ हल्का कन्फ्युजन छ, त्यस्तो धेरै कन्फ्युजन चाहिँ होइन, हल्का कन्फ्युजन नै छ। अब त्यो पढेर चाहिँ अब म सुत्छु होइन, अब एकदम निन्द्रा पनि लागिसकेको छ, अब त्यही हो। अब आजको सेसन पनि सक्यो होइन। अब सेसन त के भन्नु, जे होस् हल्का फुल्का पढेँ, त्यस धेरै त पढिनँ। अब शनिबार भएको कारणले चाहिँ धेरै पढिनँ होइन। तर हुन्छ नि हल्का जाडजाडहरू गर्दाले चाहिँ जे होस् मौसम च्यालेन्ज दिएको थियो। जाडजाड हुँदा मान्छेलाई अब अरूले च्यालेन्ज दिन्छ, मलाई चाहिँ पढाइले च्यालेन्ज दियो होइन। त्यही भएर चाहिँ म चाहिँ पढेँ। अब त्यही हो, अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब यस्तै गरी माया गर्दै जानु होला होइन मलाई, आफूलाई। अब आफूलाई त माया गर्नु पऱ्यो होइन, मलाई नि गर्नु होला माया। अब त्यही भन्न चाहन्छु, सुत्नुहोस्, राम्रोसँग पढ्नुहोस्। त्यही हो, ल गुड नाइट।